साहित्य, कला एवं संस्कृतिका अनुरागी राजेश खनाल सृजनशील व्यक्तित्वका धनी मात्र नभएर बौद्धिक एवं तथ्यगत सारका सूत्रधार पनि हुनुहुन्छ। राजेश खनालले आफ्नो जीवनका उकाली ओह्रालीहरूमा मूलधार सूत्रको पत्रकारिताबाट आरम्भ गरे पनि आज कला साहित्य पत्रकारितामा समाहित हुनुहुन्छ। विक्रम सम्वत 2021 सालमा पिता गौरीशंकर उपाध्याय र माता सरला उपाध्यायका जेठो सन्तानका रूपमा महोत्तरीको जलेश्वरमा जन्मनुभएका खनालले किशोरकालमै पत्रकारिताका माध्यमबाट जीवनको गाडी गुडाउन सुरु गर्नुभएको हो। 2039-40 सालतिर सरिता साप्ताहिक र जागृति साप्ताहिकसँग आबद्ध भई पत्रकारिता थाल्नुभएका खनालले तिनै ताका वाणिज्य बैंकमा जागिर पनि सुरु गर्नुभयो। तर पत्रकारितालाई उहाँले छाड्नु भएन। जागिरसँगै पत्रकारिता निरन्तर रह्यो।
मेरो पत्रकारिता यात्रा सरिता साप्ताहिकबाट सुरु भयो। हुन त म जोडिएको जागृति साप्ताहिकसँग 39 सालतिरै हो।
2043 सालदेखि रङ्गमञ्च, कला र साहित्यमा कलम चलाउन सुरु गर्नुभएका राजेश खनालले सरिता र जागृति साप्ताहिकमा मात्र नभई नेपाल वाणी, नेपाल पुकार लगायत दर्जनौं साप्ताहिक पत्रिकाहरूमा रङ्गकला सम्बन्धी स्तम्भ लेख्ने क्रमलाई निरन्तरता दिनुभयो। 2045 सालको प्रारम्भदेखि चलचित्र मासिक पत्रिकाको सम्पादनमा संलग्न खनालले कुमारी, मनोकामना मासिक पत्रिका र दर्पण पाक्षिक पत्रिकाहरूमा सम्पादक भएर काम गरिसक्नु भएको छ। 2050 सालतिर केही समय कान्तिपुर दैनिकको फुर्सद पृष्ठ पनि संयोजन गर्नुभएका खनालले लामो समय हिमालयन टाइम्स दैनिकको विचार पृष्ठ पनि संयोजन गर्नुभयो। यसरी विगत 35 वर्षदेखि राजधानीलाई कर्मथलो बनाएर हिँडिरहनुभएका खनाल 55 वर्षको उमेरमा पनि जवान केटो जस्तै आफ्नो पेसा र कर्ममा डटिरहने बानी छाड्नु भएको छैन। अर्थात् उहाँलाई कर्मजीवी सर्जक भन्दा फरक पर्दैन। जीवनमा कहिल्यै नथाक्ने प्रकृतिका राजेश खनालले ट्रेडल प्रेसको अक्षर कम्पोज प्रविधिको समयदेखि आरम्भ गर्नुभएको पत्रकारिताको गाडा परिवर्तित समय अनुरूप रेडियो, टेलिभिजन हुँदै आज अनलाइन पत्रिकाका क्षेत्रमा सक्रिय हुनुहुन्छ। 2053 सालमा 100 मेगाहर्जबाट प्रसारण सुरु गुड नाइट एफएमका माध्यमबाट राजेश खनाल रेडियो कर्मसँग पनि जोडिन पुग्नुभयो। त्यसपछि Image FM, Image News FM, Citizen FM, Radio Annapurna Nepal सहित आधा दर्जन बढी एफएम रेडियोहरूमा अन्य विविध कार्यक्रमसहित साङ्गीतिक तथा साहित्यिक कार्यक्रमका निर्माता तथा प्रस्तोता रहनुभएका खनालको संलग्नता टेलिभिजन कार्यक्रमहरूमा पनि रह्यो। पाइला आफ्नै आफ्नै पुस्तकका लेखक राजेश खनालले 3वटा आत्मसंस्मरणात्मक पुस्तकहरूको पनि सम्पादन गरिसक्नु भएको छ। खनालको निर्देशनमा केही वृत्तचित्रहरू पनि बनेका छन्। आज बैंकबाट सेवानिवृत्त भए पनि उहाँको पत्रकारिता यात्रा निरन्तर रहेको छ। उहाँको सृजनशीलता र लेखन शिल्पप्रतिको सक्रियता अहिले झनै बढेर गएको भन्न सकिन्छ। मृदुभाषी एवं मिलनसार स्वभावका राजेश खनाल साथी सङ्गीहरूमा प्रियजनका रूपमा परिचित हुनुहुन्छ। हाल उहाँ बाह्रखरी डिजिटल न्युजसँग आबद्ध हुनुहुन्छ। उहाँका यिनै कर्मशील र नेपाली कला पत्रकारिता क्षेत्रमा पुर्याएको योगदानको पूर्ण कदर गर्दै विन्ध्यवासिनी फाउन्डेसन चर्चित तथा गम्भीर कला पत्रकार राजेश खनाललाई 25,525 रुपियाँ नगद राशिसहित विन्ध्यवासिनी पत्रकारिता पुरस्कार 2076 प्रदान गर्दछ। साथै उहाँबाट नेपाली कला क्षेत्र अझै लाभान्वित हुन सकोस् र उहाँको व्यक्तिगत जीवनमा अझ बढी खुसी, शान्ति छाओस्, विन्ध्यवासिनी फाउन्डेसन हार्दिक शुभकामना अर्पण गर्दछ। जय गीत, जय सङ्गीत।
अब हामी वरिष्ठ पत्रकार राजेश खनालज्यूलाई सम्मान गर्दैछौँ। म यो सम्मान प्रदान गरिदिनका लागि म स्टेजमा आमन्त्रण गर्छु प्रेमदोज प्रधानज्यूलाई, आमन्त्रण गर्छु दीपक जङ्गमज्यूलाई। यो नाम नै यति गर्विलो छ कि मैले अरू केही जोड्नै पर्दैन। म स्टेजमा आमन्त्रण गर्छु प्रद्युमन पोखरेलज्यूलाई, जो CEO हुनुहुन्छ मुक्तिनाथ ब्याङ्कको। म स्टेजमा आमन्त्रण गर्छु भरत ढकाल सरलाई, जो प्रेसिडेन्ट हुनुहुन्छ मुक्तिनाथ कृषि कम्पनीको। र म बिन्दवासिनी म्युजिकको अध्यक्ष लिना शर्मा रेग्मीजीलाई पनि आमन्त्रण गर्छु। राजेश खनालज्यू अब स्टेजमा आउनुहुन्छ र उहाँलाई लिएर सुभाषजी आउनुहुन्छ। सुभाषजीको साथमा राजेश खनाल। र आज यो बिन्दवासिनी पत्रकारिता सम्मानद्वारा सम्मानित हुने व्यक्तित्व कुनामा चुप लागेर आनन्दले हेरेर बसिरहनु भएको थियो। राजेश दाई, यहाँलाई हार्दिक बधाई। राजेश दाईलाई म सम्मान गर्छु, आदर गर्छु। आदरणीय दाई हुनुहुन्छ, अग्रज हुनुहुन्छ हाम्रो क्षेत्रको र समय अनुकूल आफूलाई परिवर्तन गर्न सक्ने पत्रकार हो उहाँ। कुन समयमा कस्तो पत्रकारिता सही हुन्छ त्यो बुझेको पत्रकार, एक सशक्त पत्रकार, जुझारु पत्रकार, असल पत्रकार, इमान्दार पत्रकार राजेश खनाल। र म भाग्यमानी पनि हो किनकि राजेश खनाल दाईसँग इमेज एफएममा सँगै काम गर्न पाएँ। अब उहाँको सम्मान पत्रमा लेखिएका कुराहरू पढेर सुनाउँछु। मुक्तिनाथ विकास ब्याङ्क लिमिटेडको प्रस्तुति दशौं बिन्दवासिनी म्युजिक अवार्ड 2076 सम्मान पत्र। श्री राजेश खनालज्यू, विगत 25 वर्षभन्दा अगाडिदेखि विभिन्न सञ्चार गृहमा आबद्ध रही समग्र नेपाली गीत सङ्गीतको विकासका निमित्त पनि पत्रकारिता मार्फत आफ्नो जीवन समर्पण गर्नुभएका नेपाली समाजमा क्रियाशील पत्रकार तपाईँ आदरणीय श्री राजेश खनालज्यूलाई मुक्तिनाथ विकास ब्याङ्क लिमिटेडको प्रस्तुति रहेको रम्पम बिन्दवासिनी म्युजिक अवार्ड 2076मा बिन्दवासिनी कला पत्रकारिता सम्मानबाट सम्मान गर्न पाएकोमा हामी गर्व गर्दछौँ। पत्रकारिता मार्फत नेपाली गीत सङ्गीतको विकास र विस्तारमा लागि पर्नुभएका तपाईँलाई नेपाली समाजमा अग्रज पत्रकारको रूपमा लिइएको छ। नेपाली समाज र नेपाली सङ्गीतलाई दिनुभएको उल्लेखनीय एवं महत्त्वपूर्ण योगदानको कदर गर्दै तपाईँ श्री राजेश खनालज्यूलाई बिन्दवासिनी म्युजिक प्राली नगद रु 25,000 अक्षय रुपी 25,000 सहित बिन्दवासिनी कला पत्रकारिता सम्मान 2076 द्वारा सम्मान गर्दछ। यहाँको अनुभव र योगदानलाई नेपाली सञ्चार कर्मीहरूले अनुसरण गरेर यस क्षेत्रलाई उर्वर र मर्यादित बनाउन सकुन्। यहाँको आशीर्वाद नेपाली साङ्गीतिक क्षेत्रले पाइरहोस्। यहाँको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिका लागि हाम्रो शुभकामना छ। जय गीत, जय सङ्गीत। मिति 2076 मङ्सिर 14 गते शनिबार। शुभम, लिना शर्मा रेग्मी, अध्यक्ष, बिन्दवासिनी म्युजिक प्राली।
गीत सङ्गीतको विकासमा समर्पित
राजेश खनालज्यूलाई गरिएको यो सम्मान समग्र रूपमा पत्रकारिता क्षेत्रकै यो सम्मान हो। एक अग्रज पत्रकार जो समय अनुकूल आफ्नो पत्रकारितालाई अगाडि बढाउनु भएको छ।
दिन्छ अनाथलाई शिक्षा।
पत्र पत्रिकामा आफ्ना लेखहरू लेख्नु सँगसँगै टेलिभिजन, रेडियो, अहिले आएर अनलाइन समय अनुकूल पत्रकारिताको माध्यमलाई अँगाल्नुभएका राजेश खनाल। फेरि पनि बधाई राजेश खनालज्यूलाई। अब हामी सामूहिक फोटो सेसन गर्छौँ। अवार्ड प्राप्त गर्नुहुने सबैलाई म स्टेजमा आमन्त्रण गर्छु। प्रेमदोष प्रधानज्यू स्टेजमा एकछिन रहनुहोला, यहाँहरू सबैजना रहनको लागि आग्रह गर्छु, तपाईँ पनि एकछिन यहीँ रहनुहोस्। र लाइफ टाइम अचिभमेन्ट अवार्डद्वारा सम्मानित व्यक्तित्व कुमार बस्नेतज्यूलाई पनि म आमन्त्रण गर्छु। र कार्यक्रमको सुरुवातमै सम्मानित व्यक्तित्वहरू, बिन्दवासिनी फाउन्डेसनका सल्लाहकारज्यूहरू सबैलाई म आमन्त्रण गर्छु। यो फोटो सेसन नेपाली गीत सङ्गीतको श्रीवृद्धि, स्रष्टा र कलाकारहरूको सम्मान, मुक्तिनाथ विकास ब्याङ्कको प्रस्तुति रम्पम दशौं बिन्दवासिनी म्युजिक अवार्ड 2076 अहिलेलाई यहीँ सकिन्छ। अर्को 11औं संस्करणमा फेरि हाम्रो भेट हुन्छ नै।
यहाँहरूको सहयोग र साथका लागि धेरै धेरै धन्यवाद। अवार्ड प्राप्त गर्नुहुने सबैलाई हार्दिक बधाई। जय गीत, जय सङ्गीत, जय नेपाल, जय होस्।